ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागनरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि कसरी नारद मुनिले प्रत्येक भवनमा, कृष्णका प्रत्येक भवनमा प्रत्येक रानीहरूका प्रत्येक कार्यक्रमहरू, प्रत्येक दिनका कार्यक्रमहरू, लीलाहरूको दर्शन गर्नुभयो। जुन भवनमा जानुहुन्छ त्यही भवनमा अलग अलग प्रकारका लीलाहरू भगवानले गरेको अवस्थामा पाउनुभयो। र जब फर्किएर फेरि रुक्मिणी माताको भवनमा जानुभयो, त्यहाँ पनि कृष्ण त्यही कृष्ण त्यस्तै तरिकाले उहाँलाई स्वागत गर्नुभयो। र पहिलो चाहिँ उहाँलाई सिंहासनमा बसालेर उहाँको नारद मुनिका चरण धुने, नारद मुनिको पूजा गर्ने र नारद मुनिलाई भोग लगाउने क्रम चल्यो। त्यसपछि भगवानले सोध्नुभयो नारदजीलाई कि नारदजी हजुरलाई स्वागत छ, आरामै हुनुहुन्छ, कहिले आउनुभयो भनेर यसरी सोध्नुभयो। तब नारदजीले भन्नुभयो, म कहाँ गएको छु र भगवान, म त यहीँ घुमिरहेको छु महाराज, तर कुनै आश्चर्य छैन, हजुरको लीला अति नै विचित्र छ। हे केशव, पृथ्वीको कण कणमा निवास गर्नेवाला गोविन्द 16,108 भवनमा रहनु यसमा कुनै आश्चर्यको कुरा भएन। भयो त भएन। अहिलेसम्म उहाँले चरण धुनी, पूजा गर्ने, भोग लगाउने गर्नुभएको थियो, आरती उतार्ने, यी सबै सेवाहरू गर्नुभएको थियो।
अब नारदजीको शिरमा हात राखेर भन्दै हुनुहुन्छ, भन बाबु। नारद मुनिले सोध्नुभयो, कस्तो लीला हो यो प्रभु? भगवान भन्नुहुन्छ कि ब्राह्मण धर्मस्य वक्ताहं कर्ता तदनुमोदिता तच्छिक्षयन् लोकमिमं अस्तितः पुत्रमाखिद। हे नारद, मनमा तच्छिक्षयन् लोकमिमं, म धर्मको वक्ता हुँ र त्यसको अनुमोदन पनि गर्दछु। लोकमा मान्छेहरूलाई शिक्षा दिनको लागि म यस्तो लीला गर्दछु। मनमा कुनै दुःख नमान्नु अथवा कुनै दुःख मान्नु पर्दैन। अस्तितः पुत्रमाखिद, छोरो भनेर भगवानले नारदजीलाई सम्बोधन गर्नुभएको छ, किनकि वास्तविक बाउ त नारदजीको भगवानै हुनुहुन्छ। नारदजीको मात्रै कि हामी सबैको वास्तविक पितामहस्य जगतो माता धाता पितामह, पुरा जगतको पिता नै भगवान हुनुहुन्छ। त्यसैले नारदजीलाई पुत्र सम्बोधित गर्नुभएको छ यो श्लोकमा, दशम स्कन्धको 69 अध्यायमा श्लोक नम्बर सङ्ख्या नम्बर 40मा। र नारदजीले भन्नुभयो, हुन्छ हस्, पाण्डवहरूले यज्ञ गर्दैछन्, नयाँ राजधानी बनाएका छन् इन्द्रप्रस्थमा, हजुरलाई पनि निमन्त्रणा छ, हजुरहरू सबै परिवार आउनुहोला भनेर यसरी नारद मुनिले निमन्त्रणा दिनुभयो पाण्डवको तर्फबाट र उहाँ चाहिँ नि प्रस्थान गर्नुभयो। हुन्छ, हामी सबै आउँछौँ भनेर भगवान्ले भनेपछि नारद मुनि त्यहाँबाट जानुभयो। एउटा दूत आयो त्यतिखेर र भन्यो कि नारद मुनि गइसकेपछि एउटा दूत आयो र दूतले भन्यो कि म जरासन्धको जेलबाट लुकेर भागेर आएको हुँ, तिमीलाई के समस्या छ भनेर सोद्धाखेरि उनले भन्यो कि 20,800 राजाहरूलाई बन्दी बनाएर राखेको छ जरासन्धले नरबलिको लागि भनेर। राजाहरू अति नै रोएका छन् र हजुरलाई गुहारेका छन् प्रभु। गोविन्दले भन्नुभयो, गएर भन कि म आउँदैछु, चिन्ता लिन पर्दैन। परिवारसँग गोविन्द इन्द्रप्रस्थ आउनुभयो। युधिष्ठिर महाराज, भीमसेन, अर्जुन, नकुल सहदेव सबैले भगवानको सत्कार गरे र पारिवारिक विवाद अथवा कौरव र पाण्डवहरूको विवाद चलिरहेको थियो। त्यसैले यिनीहरूले नयाँ राजधानीको लागि जमिन लिए। त्यहाँ राजधानी स्वयं देवराज इन्द्रले बनाइदिनु भयो। खाण्डप्रस्थ नामको जङ्गल थियो, इन्द्रले यसलाई बनाउनु भयो, त्यसैले गर्दा त्यसको नाम इन्द्रप्रस्थ राखियो। आजभोलि त्यो ठाउँ नयाँ दिल्लीको नामले चिनिन्छ। नाम बदलेर दिल्ली बनाए समझदारहरूले। भन्नुहोस् हरे कृष्ण। इन्द्रप्रस्थमा खुबै ठुलो भव्य रूपमा यज्ञ भइरहेको छ, राजसूय यज्ञ। राजसूय यज्ञको मतलब हो सबै राजाहरूको हजुरलाई पूर्ण अनुमति, अभिमति सबैको हुनु। तब कन्हैयाले सोध्नुभयो, सबै ठिक त छ नि? भन्नुभयो, पूर्वको जुन मगध सम्राट छन् जरासन्ध, उनी अति नै उदण्ड खालका छन् केशव। कति राजाहरूलाई उनले बन्दी बनाएर पनि राखेका छन्। कन्हैयाले भन्नुभयो, सुन्नुहोस्, शास्त्रले भन्छ कि छलियालाई छलकै व्यवहार गर्नु कुनै दोष लाग्दैन। जुन एउटा मान्छेले हजारौँ निर्दोष व्यक्तिहरूलाई कष्ट दिन्छ त्यसलाई धोका दिएर मारे पनि पाप लाग्दैन। अब कसैले पनि दुनियाँमा कुनै राजाले पनि युद्धमा जरासन्धलाई जित्न सक्दैनथे, त्यति शक्ति थियो जरासन्ध थियो। एक्लै उसले जसलाई पनि मार्न सक्छ। त्यसैले अर्जुन, भीम र कृष्ण तिनैजना ब्राह्मणको रूप अथवा ब्राह्मणको भेष धारण गरेर जरासन्धको भवनमा आउनुभयो अथवा जानुभयो। जरासन्धकोमा हामीले पहिले पनि सुनिसकेका थियौँ नि, 23 अक्षौहिणी सेना लिएर 17 चोटि मथुरामा आक्रमण गरेको थियो भनेर। 17 चोटि कन्हैयाले त्यसलाई परास्त गर्नुभयो अथवा पार्नुभयो र 18 चोटिको पालामा 11,000 पण्डितहरूलाई पाठ गर्न लगाएर आएको थियो। त्यसैले ती ब्राह्मणहरूको मन्त्रलाई सत्य पार्नको लागि गोविन्द भगवान रणभूमि छोडेर भाग्नुभयो। त्यसै दिनदेखि जरासन्धको ब्राह्मणहरूप्रति ठुलो श्रद्धा छ, अति नै आदर गर्छ। जुनसुकै ब्राह्मण आए पनि उनलाई सम्मान दिन्थ्यो। नत्र जरासन्धलाई कोही पनि भेट्न गए पनि सेनापति र 10-20 सैनिक लिएर मात्र उनीको अगाडि जान्थ्यो। तर ब्राह्मणहरूको साथमा उनी एक्लै गएर कुरा गर्थे। सूचना मिल्यो उनलाई कि तीनटा ब्राह्मण आएका छन्। जरासन्धले सबैलाई जान भन्यो र आफू एक्लै सम्बन्धित अतिथि सत्कार भवनमा गएर उनीहरू तिनैजनालाई भित्र बोलायो। जरासन्धले तिनैजनालाई प्रणाम गर्यो र सोध्यो, कहाँदेखि आउनुभयो, आराम हुनुहुन्छ इत्यादि। र भगवानले भन्नुभयो कि हामी त हिमालयदेखि आएका छौँ, समाधिमा थियौँ, हजुरको धेरै नाम सुन्यौँ, त्यसैले हामी यहाँ आयौँ। जरासन्धले भने, यो त मेरो सौभाग्य हो। हेर्नुहोस् गुरुजी, त्यो नाम सामको के कुरा गर्ने। हेर्नुहोस् गुरुजी, हजुरलाई के ढाँट्नु, त्यो द्वारिकाधीश कृष्ण छन् नि, कृष्णसँगै कुरा गरेको छ। त्यो द्वारिकाधीश कृष्ण अति नै ठुलो वीर छ। महाराज, मलाई उसले 17 चोटि हरायो। 18 चोटिको पालामा मैले हजुर जस्ता विद्वानहरूलाई बोलाएर पाठ पारायण बसालेर उसको यस्तो राम्रो परिणाम निक्ल्यो कि त्यो दिनदेखि कृष्ण रण छोडेर भागे। बास। र यो प्रतिज्ञा गरेँ कि मेरो घरमा जुन ब्राह्मणहरू आउँछन् उनलाई यति दान दिन्छु कि फेरि कहिल्यै पनि कसैकोमा गएर माग्न नपरोस्। त्यसैले आज्ञा गर्नुहोस्, म हजुरको के सेवा गर्न सक्छु? कन्हैयाले भन्नुभयो, हजुरको त खानदानै दानीहरूको हो, अब के भन्ने महाराज, के चाहियो भनेर, जे मागे पनि दिन्छु भनेर जरासन्धले भन्यो। पर्दैन पर्दैन, केही पनि चाहिँदैन भनेर भगवान्ले भन्नुभयो। जब उहाँ थोरै मुस्कुराउनु भयो, कृष्ण जब मुसुक्क हाँस्नुभयो अथवा हाँस्नुहुन्छ तब उहाँको पहिचान छिटो खुल्छ। जब कन्हैया हाँस्नुभयो अथवा मुस्कुराउनु भयो तब जरासन्धले भन्यो, गुरुजी माफ गर्नुहोला, मैले हजुरहरूलाई कतै देखे जस्तो लाग्यो। अर्जुनले भन्नुभयो, नाच्नुहोस् न केशव, किनकि उहाँ जति जसरी लुके पनि हाँस्नुभयो भने फस्नुभयो। कहाँ देख्नुभयो होला र, मलाई त थाहा छैन, मलाई त केही याद छैन। सायद कुनै दिन विप्रमण्डलीसँग आएँ होला, तर मलाई कुनै सम्झना छैन। तब जरासन्धले भन्यो, ठिकै छ, छोडिदिनुहोस् ती कुराहरू र आज्ञा गर्नुहोस्, हजुरको के सेवा गर्न सक्छु, के सेवा गर्नु पर्यो? भगवान्ले भन्नुभयो, राजन हजुरसँग के माग्ने? जरासन्धले भने, जे मागे पनि पाउनुहुन्छ। तब भगवान्ले भन्नुभयो, युद्धं नो देहि राजेन्द्र द्वान्दशो यदि मन्यसे युद्धार्थिनो वयं प्राप्तः राजन्य नान्यकाङ्क्षिणः। अर्थात् दिनै चाहनुहुन्छ भने हामीलाई युद्धको भिक्षा दिनुहोस्, किनकि युद्धको भिक्षा चाहना राख्नेवाला हामी क्षत्रिय हौँ, अन्न चाहिनेवाला ब्राह्मण होइनौँ। जरासन्धले सोधे, को हौ तिमीहरू? क्षत्रिय हौ, भेष बदलेर आएका छौ, पण्डितजी भएर आएका छौ, आफ्नो परिचय द्याऊ। ठिक छ, मैले वचन दिएँ, युद्ध नै गरौँला, तर पहिला आफ्नो परिचय त द्याऊ। कन्हैयाले भन्नुभयो, तब अब परिचय पनि दिन्छौँ श्रीमान। र भगवानले नै सबैको परिचय गराउनुभयो। असौ वृकोदर पार्थस तस्य भ्रातार्जुनो हियम् अनयोर्मातुलेयं मां कृष्णं जानीहि ते रिपुम्। मेरो दायाँतर्फ जुन हट्टाखट्टा उभिएका छन् उनको नाम हो भीमसेन, पार्थको छोरा भीम। र मेरो छेउमा जुन अलि दुब्ला देखिने खालका छन्। यिनको नाम हो अर्जुन, यिनकै भाइ हुन्, यानि कि भीमकै भाइ हुन्। ए, यी पाण्डवहरू भाइ हुन् भनेर जरासन्धले भन्यो। अनि तिमी को हो? कृष्णले भन्नुभयो, मलाई त तिमीले चिन्यौ होला। अनयोर मातुलेयम माम, यिनी दुवैजनाको मामाको छोरो हुँ म, तिम्रो पुरानो शत्रु कृष्ण। जरासन्धले सोच्यो, बाप रे बाप, मैले त यसको प्रशंसा यसैलाई सुनाएछु, यो अति नै मुस्किल काम उसले सोच्यो। 17 चोटि यसले मलाई पहिले पनि जितिसकेको छ। 18 चोटिको पालामा जसरी तसरी पण्डितको मन्त्रले गर्दा मैले जितेँ। यदि यो चोटि फेरि म यसैसँग युद्ध गरेँ भने, लडेँ भने फेरि सबै बालुवामा पानी हाले जस्तो अथवा पानी हाले सरह हुन्छ। त्यसैले जरासन्धले भन्यो, तिमीसँग लड्नु के? न त्वया भीरुणा योत्से युधि विक्लव तेजसः मथुरां स्वपुरीं त्यक्त्वा समुद्रं शरणं गतः। तिमी जस्तो डरपोक यस्तासित के लड्नु? मेरो डरले मथुरा छोडेर समुद्रमा गएर लुक्यो, तिमीसँग के लड्नु? 17 चोटि हारेको कुरा गर्दैन, तर एक पालि मन्त्रहरूद्वारा गए त्यसैलाई बारम्बार रटिरहेको छ। ठिकै छ, अर्जुनसित लड, गाण्डीवधारी हुन्। तब भनो, अयम तु वयसातुल्यो नाति सत्त्वो न मे समः अर्जुनो न भवेद योद्धा भीमस्तुल्य बलो मम। अर्जुनो न भवेद योद्धा, यो दुब्लो पातलो मसँग के लड्ला? हो यो भीमस्तुल्य बलो मम, भीमसेन ठिकठाक छन्, म यिनीसँग लड्न सक्छु। इसारा गरिदियो, कोही पनि बिचमा नआओस्, न त सेना न त सेनापति, योसँग लड्छु अथवा योसँग युद्ध गर्छु भनेर जरासन्धले भीमसेनलाई रोजे। कन्हैयाले अर्जुनलाई भन्नुभयो, भीम दाईको अनुहार हेर त। भीमसेनले सोचेका छन् अर्जुन फेल र कृष्ण पनि फेल भए भनेपछि पक्कै पनि मसँग केही त छ, त्यसैले त मलाई पास गरायो यति ठुलो वीरले। कृष्णले भन्नुभयो, जब लड्छौ तब थाहा पाउँछौ, मनमा नै भन्नुभएको छ। अब युद्ध भयो। प्राचीन समयमा राक्षस वृत्तिका मान्छेहरूले पनि धर्मको पालन गर्थे, धर्मको विपरीत उनीहरू पनि जान्थेनन् अथवा चल्थेनन्। दिनभरि युद्ध हुन्थ्यो र रातिमा जरासन्धले उनीहरूको सेवा गर्थ्यो। उनीहरूलाई भन्थ्यो स्पष्ट रूपमा कि हेर, मैदानमा मेरो शत्रु हो तर मेरो अतिथि पनि हो, त्यसैले सेवामा कुनै कमी हुन दिन्न। केही दिन बित्यो, युद्ध गर्दा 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 भीमसेनको नसाहरू कमजोर हुन थाल्यो। आज रातिको 12 बजे भीम आउनुभयो र गोविन्दको चरणमा पर्नुभयो र भन्नुभयो, कन्हैया यो त पहाड हो। कृष्णले भन्नुभयो, किन? लड्दा लड्दा मेरा नसाहरू कमजोर हुन थाले, तर पनि मैले बुझ्न सकेको छैन कि योसँग कति शक्ति छ भनेर। कन्हैया मुस्कुराउँदै भन्नुभयो, भीम दादा हजुर लड्नु त हुन्छ, तर मलाई हेर्नुहुन्न लड्दाखेरि। मलाई हेर्नु भएन भने विजय कसरी हासिल गर्नुहुन्छ? त्यसैले लड्दाखेरि मलाई हेर्नुहोस्। भीमसेनले भन्नुभयो, त्यसो भए भोलि तिमीलाई हेरौँला। र जब अर्को दिन युद्ध चलिरहेको थियो, सज्जनवृन्द, भीमसेनले कृष्णलाई बारम्बार हेरिरहेका छन्। कृष्णले खरको तान्द्रो च्यातेर फालिदिनु भयो। त्यो देखेर भीमले पनि जरासन्धलाई च्यातेर दुईटा टुक्रा बनाएर फालिदिनु भयो र मनमा नै अत्यन्त खुसी हुनुभयो, मैले मारिदिएँ भनेर। पछाडि फर्केर हेरेको त तिनी दुवै टुक्राहरू फेरि यसरी आएर जोडियो र त्यो फेरि जीवित भयो। आज राति फेरि 12 बजे भीमसेन आउनुभयो र भन्नुभयो कृष्णलाई कि अब त यहाँबाट भागौँ, या त हामी सबै भागौँ, नत्र म मात्रै भए पनि भाग्छु। यो त चिरेर दुईटा टुक्रा बनाउँदा पनि मर्दैन। कन्हैयाले भन्नुभयो, दादा हजुरले मलाई हेर्नु त भएको छ, तर ठिकसित हेर्नु भएको छैन। हामीहरू जब कुनै मन्दिरमा जान्छौँ तब चरण पादुका, जुत्ता चप्पल यस्तो ठाउँमा राख्छौँ जहाँबाट भगवान्लाई पनि देख्न सकौँ र जुत्ता चप्पल पनि देखियोस्। यस्तो पनि कुनै दर्शन हुन्छ? सकृत एव प्रपन्नाय तव अस्मि इति च याचते अभयं सर्वभूतेभ्यो ददामि एतत् व्रतं मम। वाल्मीकि रामायणमा भनिएको छ। एकपालि हेर्नु, एकपालि चिन्तन गर्नु, तर जब बस्नुहुन्छ चिन्तनमा तब दुनियाँलाई बिर्सिनुपर्छ। चाहे भोलि किन नहारम, तर तिमीलाई हेरिरहनेछु। कृष्णले भन्नुभयो, मलाई राम्रोसँग हेर्नुभयो भने हार्नु पनि हुन्न। भगवान्ले गीतामा पनि भन्नुभएको छ, तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्ध च। आज चिरेर विपरीत दिशामा खरलाई फालिदिनु भयो भगवान्ले, र त्यो देखेर भीमले पनि जरासन्धलाई त्यही गर्नुभयो र मारिदिनु भयो। र उसैको छोरालाई राजगद्दीमा बसालेर अथवा राजगद्दी दिएर जरासन्धको राजमुकुट लिएर आउनु भएको थियो भीमसेनले। त्यही मुकुट राखेको थियो खजाना घरमा, र 7 दिन पहिला कौतूहलवश तिमीले त्यही मुकुट लगायौ हे राजन। त्यसैले गर्दा कली हजुरको मस्तिष्कमा प्रवेश गर्न सफल भयो। यहाँ राजसूय यज्ञ हुँदैछ, त्यसैले भगवान्ले भन्नुभयो युधिष्ठिर महाराजलाई कि सबैलाई सेवा दिनुहोस् भनेर। यज्ञ हुँदा सबैले सेवा गर्नुपर्छ, यो अति नै आवश्यक छ। र ज्ञान महायज्ञको त झन् कुरै नगरौँ। यज्ञमा जुन दान गर्ने भण्डार हुन्छ त्यसको मालिक बनाउनु भयो भगवान्ले दुर्योधनलाई, कोषाध्यक्ष बनाउनु भयो। पाण्डवहरूले भने के गर्दै हुनुहुन्छ केशव, किन बनाएको त्यसलाई चाहिँ नि कोषाध्यक्ष भनेर चाहिँ नि। भगवान् भन्नुभयो कि जति दिन्छौ त्यति धन बढ्छ, दान गरेर धन कहिले पनि घट्दैन। भोजन भण्डारको यानि खानपिनको व्यवस्थाको जिम्मेवारी भीमसेनलाई दिनुभयो, किनकि उहाँले धेरै खानुहुन्छ, त्यसैले धेरै खुवाउन पनि सक्नुहुन्छ। र भात खौरीको काम भीमसेनले पाउनुभयो। यसरी सहदेवले आउने जानेवालाको स्वागत र सत्कारको जिम्मेवारी लिनुभयो। सहदेवले आवश्यक सामग्रीहरू जुटाउने काम पनि जिम्मा लिनुभएको थियो। अर्जुन पूजनीयहरूको सेवाको जिम्मेवारी लिनुभयो अथवा लिनुभएको थियो। अनि भगवान् श्रीकृष्णले अतिथिहरूको चरण धुने काम अथवा सेवा। त्यस्तै गरी द्रौपदीले फेरि खाना दिनुहुन्थ्यो र अरूले अलग अलग सेवाहरूको जिम्मेवारी लिएका थिए। कृष्ण पादा भने जने र परिवेषणे द्रुपदजा, आएका साधु सन्तहरू, महात्माहरू, अतिथि विद्वानहरू, ब्राह्मणहरूको चरण धुने सेवा मेरो गोविन्दले आफ्नो हातमा लिनुभएको थियो। भगवान्ले चरण पखाल्नु भएको छ र पीताम्बरले पुस्नु भएको छ। यही बेलामा नै उठेको थियो प्रश्न कि प्रथम पूजाको अधिकारी को छ भनेर, जुन हामीले पहिल्यै 7 स्कन्दमा सुनिसकेका थियौँ। शिशुपालले गालीहरूबाट सुरु गर्यो, 101 गाली गर्यो कृष्णलाई। तब कृष्णले सुदर्शन चक्रले शिशुपालको शिरलाई शरीरबाट अलग गरिदिनु भयो। पाण्डवहरूको भवन हेर्न आए दुर्योधन, मनभरि ईर्ष्या थियो। त्यस भवनको विशेषता के थियो भन्दा राम्रो विचार लिएर गए जस्तो छ त्यस्तै देखिन्थ्यो, दुर्व्यवहार अथवा नकारात्मक विचार लिएर गयो भने उल्टोपुल्टो देखिन्थ्यो। दुर्योधनले भन्यो, खासै केही छैन त्यस्तो, यो त हामी पनि बनाउन सक्छौँ। ईर्ष्या थियो नि। माथि पाण्डवहरूले, 5 पाण्डवहरूले बसेका थिए र द्रौपदी पनि, तर दुर्योधनलाई थाहा थिएन कि कि मलाई कसैले हेरिरहेको छ भनेर। जब छिटो छिटो हिँडिरहेको थियो तब जहाँ अति नै राम्रो जमिन देखिएको थियो त्यहाँ पानी भए जस्तो मानेर धोती उचाल्यो र जहाँ वास्तवमा पानी थियो त्यहाँ चम्किलो भूमि थियो। आरामसँग जाँदै थिए, धडामसँग पानीमा खसे। अब के थाहा, द्रौपदी त्यो देखेर हाँसिनु होली, उहाँलाई हाँसो लाग्यो होला। दुर्योधनलाई लाग्यो कि मेरो अपमान भएको छ। छिटो छिटो हिँड्ने क्रममा फेरि गडबड भयो, ढोकालाई भित्तो सम्झियो र जाँदै गएन र दिवाललाई अथवा भित्तालाई ढोका सम्झेर जाँदैछ। यसरी हतारमा जाँदै गर्दा भित्तामा शिर ठोकिन जान्छ। द्रौपदी झन् जोडसित हाँस्नुभयो र भन्नुभयो, अन्धाको छोरो त अन्धै हुन्छ भनेर। यो शब्द नै, यो कथन नै महाभारतको बिउ भयो। कति सङ्कटहरू आए तिम्रा हजुरबा पाण्डवहरूको जीवनमा। धर्मो रक्षति रक्षितः, धर्मको रक्षाको सङ्कल्प हामीले लियौँ भने हाम्रो रक्षा धर्मले गर्नेछ। धर्म बिना त कोही रहनै सक्दैन। यति धेरै आपत्तिहरू आउँदा पनि तिम्रा हजुरबुवा पाण्डवहरूले धर्मको विपरीत कुनै पनि काम गर्नु भएन। बलरामजी दुविधामा हुनुभयो, त्यसैले तीर्थयात्रामा जानुभयो। फर्केर आउँदा महाभारतको युद्ध भइसकेको थियो। भीमसेन र दुर्योधनको अन्तिम युद्ध चलेको थियो। भीमसेनले गदाले प्रहार गर्नुभयो जङ्घामा, सापरामा। बलरामजी त्यही बेलामा त्यहाँ पुग्नुभयो र त्यो देखेर भीमसेनलाई मार्न तयार हुनुभयो। तब कृष्णले सम्झाउनु भयो, बुझाउनु भयो, यो त प्रतिज्ञा थियो उनको, किनकि गधा युद्धमा कम्मरभन्दा मुनि हान्न वर्जित छ। र जब प्रतिज्ञा भनेर थाहा भयो तब बलरामजी फेरि तीर्थयात्रामा निक्लिनुभयो र भन्नुभयो कि सबै समाप्त भएपछि सूचना दिनु अनि बल्ल फर्केर आउँछु। भन्नुहोस् हरे कृष्ण। कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मण हो ब्रह्मवित्तमः विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिय। श्री शुकदेवजी महाराज भन्नुहुन्छ कि भगवान श्री कृष्णको बाल्य अवस्थाको एउटा साथी थियो जसको नाम सुदामा थियो। कसै कसै भन्छन् कि सुदामाको नामै छैन भागवतमा भनेर। अरे नामले के खिर खाने हो र? सुदामाको जीवनबाट जुन शिक्षा मिल्छ त्यो आफ्नो जीवनमा उतार्ने कोसिस गर्नु नि। नामका पछाडि दौडेका छन्। भागवतको पुस्तकमा लेखेको छ कि श्रीदामा चरिते, श्रीदामा र सुदामा एउटै कुरा हो। हजुर यदि गुजरातमा जानुभयो भने त्यहाँ सुदामा कृष्ण कसैले भन्दैन, श्रीदामा कृष्ण भन्छन्। हाम्रा मान्छेहरूले उनलाई सुदामा भन्छन्। कुरा एउटै हो, व्यक्ति एउटै हो, केही फरक छैन। र शुकदेवजी महाराजको नजरमा त व्यक्तिको जीवनबाट शिक्षा कति पाइन्छ त्यो महत्त्वपूर्ण छ। उनको नामको पछाडि दगुर्नुहुन्न। एउटा मान्छेले सोध्यो, गुरुजी सुदामाको आमा बुबाको नाम के थियो? मैले भने पिताको नाम मटुक र माताको नाम रोचना देवी। फेरि भने कहाँ लेखेको छ? मैले भने खोजिरहनुहोस् पाउनुहुन्छ। भन्नुहोस् हरे कृष्ण। चिटमाथि चिट सबैले भनेका छन् आमा बाउ कहाँ छन्। अरे जोसँग हजुरले शिक्षा प्राप्त गर्नुहुन्छ त्यो शिक्षालाई ग्रहण गर्नु न, नामको पछाडि किन दगुर्नुहुन्छ, किन दगुर्नु भएको छ? शुकदेवजी महाराजले भन्नुभएको छ कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमः। एउटा कुरा भन्छु हजुरहरूलाई, सुदामाको लागि जुन विशेषणको आश्रय लिनुभएको छ भगवान् श्री शुकदेवजी महाराजले, मलाई लाग्छ कि यति सुन्दर विशेषण भागवतमा अरू कुनै महापुरुषहरूको लागि व्यक्त गरे जस्तो लाग्दैन। सुदामाजीको बारेमा शुकदेवजी महाराज जति पनि विशेषण लगाउनु भयो, जति राम्रो राम्रो शुकदेवजी महाराजले सुदामाको चरित्रमा देख्नुभयो, त्यति अरू कसैको चरित्रमा भन्नुभएको छैन। कृष्णस्यासीत् सखा कश्चित्, कस्ता छन् कृष्णका साथी भन्दा ब्राह्मणो ब्रह्मवित्तम।
हे भगवान, सुदामाजी ब्राह्मण हुनुहुन्छ र केवल ब्राह्मण मात्र होइन सज्जन वृन्द, ब्रह्मवित्तमा, ब्रह्मलाई बुझ्नेवालामा सर्वोत्तम यानि ज्ञानीहरूमा अग्रिम विरक्त इन्द्रियार्थेषु प्रशान्त आत्मा जितेन्द्रिय, जसको मन प्रसन्न छ र इन्द्रियहरूलाई वशमा गर्नुभएको छ, यस्तो सुदामाजीको जीवन छ। मेरो गोविन्दसँग जो खेल्नुभयो बचपनमा, कसले उहाँको वर्णन गर्ने? पवित्र सन्निधि बाल अवस्थामा जसले भगवान पाउनुभयो, उनको दृष्टिमा अथवा नजरमा धन वैभव र सम्पदाको के महत्त्व रहन्छ र? यदृच्छयो पपन्नेन वर्तमानो गृहाश्रमी तस्य भार्या कुचैलस्य क्षुक्षामा च तथाविधा। अर्थात् एउटा कुरा भन्छु कि ब्राह्मणहरूले भिख माग्नु हुँदैन। यदि ब्राह्मणले भिख माग्यो भने ब्राह्मणत्व पद 2 नम्बरमा आउँछ, झर्छ। ब्राह्मणलाई दान लिने अधिकार त छ, तर भिख माग्ने अधिकार छैन। भिख मागेमा ब्राह्मणत्वमा कमी हुन्छ। ब्राह्मणले सत्सङ्ग गराउनु, कथा सुनाउनु, भगवानको कीर्तन गर्नु, गराउनु, समाजमा परिवर्तन ल्याउने उपदेश दिनु र दानमा उनले जे पाउँछन् त्यसलाई शिरोधारी गरेर स्वीकार गर्नु, यो ब्राह्मणको अधिकार हो। तर घर घरमा अथवा ठाउँ ठाउँमा गएर भिख माग्न शास्त्रमा निषेध गरिएको छ, ध्यान दिनुहोला। त्यसैले शुकदेवजी महाराजले सुदामालाई दरिद्र मान्नुहुन्न। सुदामा जस्तो महापुरुषलाई दरिद्र मान्नु मेरो विचारमा ठुलो अपमान गर्नु जस्तो हो र सुदामा दरिद्र पनि हुनुहुन्न। दरिद्र कसलाई भनिन्छ थाहा छ? भागवतमा लेखेकै छ, दरिद्रो यस्त सन्तुष्टो कृपणो यो जितेन्द्रिय। दरिद्र त त्यो हो जुन असन्तोषी छ। बिहान खाएपछि बेलुकालाई एउटा अन्नको दानो पनि रहन्थेन र घरको भित्तो पनि यस्तो थियो कि छिमेकीको पानी पनि छिर्थ्यो। यो एकदम सही हो। घरको छत पनि यस्तो छ कि सूर्यनारायणको दर्शन 12 घन्टा भित्रबाट हुन्छ। उहाँको धोती पनि ठाउँ ठाउँमा फाटेको छ। शरीरमा प्रत्येक हाडहरू चम्किएको देखिन्छ। एउटा राम्रो भाँडोसम्म छैन। तर सुदामा दरिद्र बिल्कुलै हुनुहुन्न। यो सोच गलत हो कि उहाँ दरिद्र हुनुहुन्छ। विरक्त इन्द्रियार्थेषु प्रशान्त आत्मा जितेन्द्रिय र दरिद्र अस्तु असन्तुष्ट, उहाँ त परम सन्तोषी हुनुहुन्छ। र सुदामाको श्रीमती कस्ती हुनुहुन्छ त भन्दा पतिव्रतः पतिः प्राह मलयतः वदनेन सा दरिद्रं सीदमानं वै वेपमाना भिगम्य च। उहाँ कस्ती हुनुहुन्छ त भन्ने कुरा चाहिँ नि हामी अर्को भागमा सुन्नेछौँ। तबसम्मलाई हरे कृष्ण।